शिक्षाको लागि हाम्रो धनराज सर हजुरलाई यस स्टेजमा हजुर स्थानमा आउनलाई म अनुरोध गर्दछु र जोरदार तालीको साथ हजुर स्वागत गर्नुहोला। त्यसैलाई धन्यवाद गर्छु। म गवाई छिटो छिटोमा धन्यवाद।
गवाई प्लस वचन शिक्षाको निमित्त हजुरले खडा गरिसक्नु भएको छ त पिता परमात्मा परमेश्वर, यस स्टेजमा पिता म त खडा मात्रै भएको छु र मेरो मुखलाई इस्तेमाल गरेर बोल्नेवाला हजुर नै हुनुहुन्छ। परमात्मा परमेश्वर पिता, कुन गवाई चाहिने, कुन शिक्षा चाहिने, कुन वचन चाहिने पिता जान्नेवाला हजुर नै हुनुहुन्छ, पस्काउनेवाला हजुर नै हुनुहुन्छ। परमात्मा परमेश्वर हजुर स्वयंले नै यसै शरीरमा विराजमान भएर यसै मुखलाई इस्तेमाल गरेर हजुर स्वयंले नै पस्काइसक्नुभयो त पिता हजुरलाई अनगिन्ती धन्यवाद छ। म गुरु मसीह येशूको नाममा परमात्मा परमेश्वर, आज शुक्रबारको दिन हजुरको महिमाको दिन, परमात्मा परमेश्वर पिता हजुरको सन्तानहरूलाई यिनै महिमाद्वारा हजुरको सन्तानहरूलाई मन्द मोहित हजुरले तुलाइसक्नुभयो त पिता हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद छ। म गुरु मसीह येशूको नाममा परमात्मा परमेश्वर आत्मामा हुनुहुन्छ भनेर चिनाउनु हुने हाम्रो अग्रज अगुवा सुशीला म्याम प्रकाश सरको होल फ्यामिलीमा नम्र नमन व्यक्त गर्न चाहन्छु र सर हजुर म्याम हजुरमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु र परमपिता परमेश्वरको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहन् र सुख र शान्ति छाइरहन् त पितालाई धन्यवाद छ म गुरु मसीह येशूको नाममा। र मलाई ग्रहण जग्गै गरिदिनु हुने सिन्धुपाल्चोक जलकिनी शाखाका दुवै अगुवा रमा म्याम हजुर र नेत्र सर हजुर हुनुहुन्छ। सर हजुर म्याम हजुरमा पनि नम्र नमन व्यक्त गर्न चाहन्छु र उहाँहरूको जीवनमा पनि परमपिता परमेश्वरको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहन् र सुख र शान्ति छाइरहन् र सर हजुर म्याम हजुरमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु त पितालाई धन्यवाद छ म गुरु मसीह येशूको नाममा। र मलाई परमपिता परमेश्वरको सुसमाचार सुनाउनु हुने मेरो आफ्नै मिसेस जुनै अवस्थामा भए तापनि उहाँलाई पनि परमपिता परमेश्वरको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहन् र सुख र शान्ति छाइरहन् त पितालाई धन्यवाद छ म गुरु मसीह येशूको नाममा। र वचनमा शिक्षामा पछि परेकाहरूलाई वचनद्वारा उठाउनुपर्छ र शिक्षाद्वारा सिकाउनुपर्छ र उहाँको राज्यमा अब्रद्ध लिडरको आत्मा भएर हिँड्न सक्ने योग्यको बनाउनुपर्छ भन्दै अब्रत खडेर अगाडि बढाउनु हुने हाम्रो हिरा सर हजुर हुनुहुन्छ। सर हजुरमा पनि नम्र नमन व्यक्त गर्न चाहन्छु र परमपिता परमेश्वरको भरिपूर्ण आशिष सदा सर्वदा बसिरहन सुख र शान्ति छाइरहन् र सर हजुरमा पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु त पितालाई धन्यवाद छ म गुरु मसीह येशूको नाममा। र यसै सच्चाइ केन्द्र नेपाल शाखा गल्फ दोहा कतारमा उत्साहितका साथ परमपिता परमेश्वरको आराधना गर्नुपर्छ र उत्साहित हुनुपर्छ भन्दै अव्रत खडेर अगाडि बढ्नुहुने हाम्रो दुवै अगुवा हुनुहुन्छ राजु सर हजुर र सुस्मिता म्याम हजुरमा पनि नम्र नमन व्यक्त गर्न चाहन्छु र सर हजुर म्याम हजुरमा पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु र परमपिता परमेश्वरको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहन् र सुख र शान्ति छाइरहन् त पितालाई धन्यवाद छ म गुरु मसीह येशूको नाममा। र यसै शाखामा हातमा हात, साथमा साथ, काँधमा काँध गर्दै अगाडि बढ्नुहुने हाम्रो सम्पूर्ण लिडर सर हजुर म्याम हजुर हुनुहुन्छ, शिव सर हजुर, समीक्षा म्याम हजुर, पम्बा म्याम हजुर र श्याम सर हजुर हुनुहुन्छ। सर हजुर म्याम हजुरहरूको हजुरमा पनि नम्र नमन व्यक्त गर्न चाहन्छु र परमपिता परमेश्वरको भरिपूर्ण आशिष सदा सर्वदा बसिरहन सुख र शान्ति छाइरहन त पितालाई धन्यवाद छ म गुरु मसीह येशूको नाममा। र जति पनि यसै सच्चाइ केन्द्र नेपाल शाखा गल्फ दोहा कतारमा जुट्दै आउनुभएको परमपिता परमेश्वरको निर्दोष सन्तानहरू हुनुहुन्छ, हजुरहरूमा पनि नम्र नमन व्यक्त गर्न चाहन्छु र परमपिता परमेश्वरको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहन सुख र शान्ति छाइरहन त पितालाई धन्यवाद छ म गुरु मसीह येशूको नाममा। र यसै जगतका चारै दिशा चारै किला परमपिता परमेश्वरको आराधना गर्दै हिँड्नुहुने जति पनि अग्रज अगुवा लिडरज्यू र परमपिता परमेश्वरको निर्दोष सन्तानहरूप्रति पनि नम्र नमन व्यक्त गर्न चाहन्छु र परमपिता परमेश्वरको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहन सुख र शान्ति छाइरहन त पितालाई धन्यवाद छ म गुरु मसीह येशूको नाममा भन्दै त आज हामी परमपिता परमेश्वरको सभाघरमा हामी आइपुगेका छौँ। हिजोको दिन हामी दलदलमा थियौँ, थाकेका थियौँ, बोझले दबिएका थियौँ र आज परमपिता परमेश्वरले उहाँको सभाघरमा हामीलाई बोलाएको छ। जति पनि ए मेरा सन्तान हो, तिमीहरूमा भएको ती गह्रौँको भारी ममा बिसाऊ र ममा भएको हलुका जुवा पहिरेर तिमीहरू आनन्द गर। आज परमपिता परमेश्वरले यो वचन दिनुभएको छ र त आज उहाँको सभाघरमा आज हामी परमपिता परमेश्वर स्वयंले नै जुटाउनु भएको छ र हामीलाई आनन्दको जिन्दगी दिनुभएको छ र उहाँको सभाघरमा आराधना गर्दै उत्साहित हुँदै खुसी हुँदै आज हामी अगाडि बढ्न सकेका छौँ त होइन। त पितालाई धन्यवाद छ म गुरु मसीह येशूको नाममा। र हामी परमपिता परमेश्वरको राज्यमा अगाडि बढ्दै गर्दाखेरि हाम्रो जीवनमा हालत नआउने होइन, हालत आउँछ। ठुलो ठुलो हाम्रो अगाडि पछाडि शैतानले ढुङ्गाको झटारो हान्छ होइन। ती ढुङ्गाको झटारो आए तापनि पिता हजुर नै हुनुहुन्छ। यो ढुङ्गाको झटारोलाई छेक्नेवाला हजुर नै हुनुहुन्छ र ती ढुङ्गाको शैतानको युक्तिलाई पैतालोको धुलो बनाएर हजुरले टेकाएर हजुरको महिमा देखाएर अगाडि बढ्न सक्ने सन्तान आज हजुरले हामीलाई बनाउनु भएको छ भन्ने त्यो आत्मा गरेर हामी अगाडि बढ्न सक्नुपर्दछ र ती हालातबाट हामीलाई परमपिता परमेश्वरले छुटकारा दिइसक्नु भएको छ। हरेकलाई आज उन्नति प्रगतिको जीवन दिइराख्नु भएको छ। पितालाई धन्यवाद छ म गुरु मसीह येशूको नाममा। हो, हिजोको दिन हामी नबुझ्नु परेकाहरूलाई बुझेर हिँडेको थियो, नबुझाउनु परेकाहरूलाई बुझाएर हिँडेको थियो, उल्टै हामीलाई मागिरहेको थियो त्यसले, होइन? अबको दिन हामी त्यो चिजहरूमा, झुटो चिजमा हामी किन रुमाल्ने, किन बढु त्यतिकै हामी बस्ने? त परमपिता परमेश्वरले भन्नुभएको छ, ए मेरो सन्तान हो, मलाई धन्यवादको बलि मात्रै चढाऊ। तिमीले कुखुरा पनि चढाउनु पर्दैन, बोका पनि चढाउनु पर्दैन, अन्डा पनि चढाउनु पर्दैन, अक्षतापाती पनि चढाउनु पर्दैन, मात्रै सिर्फ तिमीले धन्यवादको बलि मात्रै चढाउनुहोस् र ममा तिमी आनन्द गर, होइन? तिमी पछाडि फर्केर नहेर अगाडि फर्केर अगाडि बढ, परमपिता परमेश्वरले भनिराख्नु भएको छ। त आज परमपिता परमेश्वरले ती रोगबाट, शोकबाट, ऋणबाट, हरेक चिजबाट आज छुटकारा दिनुभएको छ, आनन्दको जीवन दिनुभएको छ। त पितालाई धन्यवाद छ म गुरु मसीह येशूको नाममा, होइन? हिजोको दिन हामी हिले धापमा थियो, त्यो रोगमा थियो, त्यो शोकमा थियो। आज परमपिता परमेश्वरले त्यो रोगबाट छुटकारा दिएर आज हामीलाई आनन्दको जिन्दगी दिनुभएको छ। र त आज हरेक सर हजुर म्याम हजुरलाई सुसमाचार सुनाउँदै परमपिता परमेश्वरमा आनन्द छ, अगाडि बढ्नुपर्छ भन्ने हामी यो सुसमाचार सुनाउँदै अगाडि बढिरहेको छ। त पितालाई धन्यवाद छ म गुरु मसीह येशूको नाममा। हो, हाम्रो जीवनमा हालात नआउने होइन, परमपिता परमेश्वरको राज्यमा अगाडि बढ्दै गर्दाखेरि हाम्रो जीवनमा धेरै हालात आउँछ, बाढी पहिरो चल्न सक्छ, भूकम्प आउन सक्छ, होइन? त्यो बाढी पहिरो र भूकम्प आउँदाखेरि मलाई यसले बगाएर लान्छ, यसले मलाई डुबाउँछ र भूकम्पले घर भत्केर मलाई थिच्छ मार्छ भनेर हामी कहिले पनि त्यो बेलामा कहिले पनि आत्तिनु हुँदैन। पिता हजुर हुनुहुन्छ, यो त केही पनि होइन, हजुर नै हुनुहुन्छ यसबाट छुटकारा दिने, यसबाट जगाउने हजुर नै हुनुहुन्छ परमपिता परमेश्वर भनेर हामी परमपिता परमात्मामा आत्मा लगायो भने हाम्रो परमपिता परमेश्वरले त्यसबाट हामीलाई छुटकारा दिनुहुनेछ। त पितालाई धन्यवाद छ म गुरु मसीह येशूको नाममा, होइन? हो, हामी परमपिता परमेश्वरको सन्तानहरू हुँदै अगाडि बढ्दै जाँदाखेरि हाम्रो जीवनमा कहिले कसैलाई रोगले सताएको हुन्छ, कसैलाई ऋणले सताएको हुन्छ, कसैले साथी साथीबाट टचर आउन सक्ने हुन्छ, होइन? परमपिता परमेश्वरको राज्यमा अगाडि बढ्दै जाँदाखेरि आफ्नो घर परिवारद्वारा पनि टचर आउन सक्छ। परमपिता परमेश्वरको राज्यमा शैतान चाहन्छ यो परमेश्वरको राज्यमा अगाडि नबढोस्, तर परमपिता परमेश्वर चाहन्छ मेरा सन्तानहरू अगाडि बढ्नुपर्छ, आनन्दको जिन्दगी लिनुपर्छ। हो, हिजोको दिन संसारमा हुँदाखेरि हामीलाई आफ्नो साथीभाइबाट टचर आउँथ्यो, हाम्रो शरीरमा खुदमा हाम्रो शरीरमा भएको रोगले हामीलाई सताइरहेको थियो, यता गए पनि नहुने, उता गए पनि नहुने। तर परमपिता परमेश्वर, ए मेरा सन्तान, तिमी एक मन गर, एक मन गर, धैर्य गर, धराना गर र तिमीलाई ममा आनन्दित गर, त्यसबाट छुटकारा दिनेवाला म छु। आज परमपिता परमेश्वरले हामी धैर्य धारणा भएर बस्यो भने हामीलाई त्यसबाट परमपिता परमेश्वरले हामीलाई छुटकारा दिइराख्नु भएको छ, आनन्दको जीवन दिइराख्नु भएको भइरहेको छ। त पितालाई धन्यवाद छ म गुरु मसीह येशूको नाममा। यस समय हाम्रो परमपिता परमेश्वरले हाम्रो जीवनमा कार्य गरिराख्नु भएको छ, जसले मन थिरमा राखेर परमपिता परमेश्वरमा धैर्य धारणा भएर आत्मा दिइराख्नु भएको छ, त्यसको जीवनमा परमपिता परमेश्वरले कार्य प्रकट गरिसक्नु भएको छ। जति पनि हुनुहुन्छ त उहाँहरूको जीवनमा पनि कार्य गरिराख्नु भएको छ हाम्रो परमपिता परमेश्वरले, होइन? त पितामा मन दिनुहोला, आनन्दको मन गर्नुहोला। पितालाई धन्यवाद छ म गुरु मसीह येशूको नाममा। हो, हिजोको दिन म पनि कुलतमा थियो, नराम्रो विचारमा थियो, नराम्रो खानपिनमा थियो। त हिजोको दिन म जाँड रक्सी चुरोट गाँजा खाएर, होइन, यहीँतिर अल्लारेर बल्लारेर आफ्नो घरमा खर्च होस् कि नहोस्, आफ्नो घर परिवार जस्तो सुकै गरेर बाँचोस्, मलाई मतलबै थिएन। जति आएको यतै कमाउँथ्यो, यतै जाँड रक्सी खान्थ्यो र बेलुका भएपछि अनावश्यकतामा फोन गर्थ्यो, ए फलाना तिमी किन यस्तो उस्तो भनेर आफैले झगडा गर्थ्यो। त्यो कसले गरेको थियो त? दुष्ट शैतानले त्यो झगडा निकाल्न खोजेको थियो। त आज परमपिता परमेश्वरले त्यसबाट छुटकारा दिनुभएको छ। ए मेरा सन्तान, तिमी किन त्यसरी हिँडेको छौ? तिमी त्यो नराम्रो चिजहरूलाई तिमी त्याग, त्यो नराम्रो बुद्धिहरूलाई त्याग र तिमी आनन्दको जिन्दगी जिउ। आज ती नराम्रो खानपिनबाट आज परमपिता परमेश्वरले छुटाउनु भएको छ। आज जाँड पनि खानु परेको छैन, रक्सी पनि खानु परेको छैन र आफ्नो घर परिवारलाई अनावश्यकता टर्चर पनि गर्नु परेको छैन। त हाम्रो परमपिता परमेश्वर महान हुनुहुन्छ। त हो, म त्यो समयमा त्यसरी हिँडिरहेको थियो र त्यस पश्चात त्यो समयमा त्यसै गरी हिँडिरहेको थियो, मलाई एउटा रोगले झ्याप्पै पक्र्यो, होइन। त्यो रोग थियो मेरो जीवनमा। मैले धेरैचोटि दबाई गरेँ, धेरै म भौतारेर हिँडेँ, होइन। मलाई पाइल्सको रोगले ट्याप्पै पक्र्यो। 4 सालसम्म म धेरै दबाईहरू खोजेर खाएँ, हरेक ठाउँबाट दबाई मगाएँ, यस डाक्टरकोमा धेरैचोटि हिँडेँ। डाक्टरले भनेको थियो, तिम्रो त जीवनमा कहिले पनि नहट्ने रोग लागेको रहेछ, तिमीले त समय समयमा अपरेसन गरिराख्नुपर्छ, दबाई पानी गरिराख्नुपर्छ, तिमीले खानेकुराहरू तिमीले बार्नुपर्छ, तिमीले माछा मासु खानु हुँदैन, चिल्लो चाप्लो खानु हुँदैन, अमिलो पिरो खानु हुँदैन, तिमीले खालि बोइल गरेको सब्जीहरू मात्रै खानुपर्छ। डाक्टरको मुखबाट यो भनेको थियो। त परमपिता परमात्मा परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद छ म गुरु मसीह येशूको नाममा। जब परमपिता परमेश्वरको राज्य पायो नि, तब मैले यो चिजहरूलाई मैले बार्नु नै परेन, होइन। यो चिजहरू बार्नु पनि परेन, हरेक दबाईहरूलाई खोज्नु पनि परेन, माछा मासु जति मन लाग्छ त्यति खान सक्ने परमपिता परमेश्वरले गराउनु भयो, होइन। चिप्लो चाप्लो जति खान सक्छ त्यति खान सक्ने परमेश्वरले गराउनु भयो। त पिता हजुरलाई अनगिन्ती धन्यवाद छ म गुरु मसीह येशूको नाममा। जुन दिन मैले रोमी 10:9 अङ्गीकार गरेको दिनद्वारा हाम्रो सर हजुर म्याम हजुरको मुखरबिन्दु भएर भन्नुभयो कि ए मेरा सर हजुर, तिमीले त्यो चिजहरू बारिराख्नु पर्दैन, परमेश्वरलाई सुम्पाउनुहोस्, ती चिजहरूलाई शुद्ध गर्नुहोस् र खानुहोस् र ती चिजबाट तपाईँले आनन्दको जीवन पाउनुहुनेछ। त आज परमपिता परमेश्वरले ती चिजहरूबाट आनन्दसँग मैले खान सक्ने योग्यको गराउनु भयो। हो, डाक्टरले भनेको थियो तिमीलाई समय समयमा अपरेसन गर्नुपर्छ, समय समयमा थेरापी गर्नुपर्छ भनिरहेको थियो। त त्यो चिजलाई म परमपिता परमेश्वरको राज्यमा आएपछि ती चिजलाई मैले भुल्दै गएँ, भुलिसकेँ। मैले दबाई पनि खाएन र डाक्टरकोमा पनि गएन। जब परमपिता परमेश्वरद्वारा ग्रहण चङ्गाइ पाएँ नि, तबबाट मलाई परमपिता परमेश्वरले कार्य गर्न सुरु गरिसक्नुभयो, होइन। मेरो जीवनमा भएको ती रोगलाई छुटकारा दिइसक्नुभयो परमपिता परमेश्वरले। मैले धन्यवाद परमपिता परमेश्वर, यो दुखाइ मलाई दुखेको होइन, पिता हजुरलाई दुखेको हो। यसरी मैले सुम्पिँदै गएँ, परमेश्वरलाई सुम्पिँदै गयो। त आज परमपिता परमेश्वरले त्यो चिजहरूबाट छुटकारा दिनुभयो। न त मैले अपरेसन गर्नु पर्यो, न त मैले दबाई खानु पर्यो, न त मैले केही गर्नु पर्यो। परमपिता परमेश्वर हजुर नै हुनुहुन्छ यस रोगबाट छुटकारा दिने। परमपिता परमात्मा परमेश्वर हजुरले यस चिजबाट हजुरले छुटकारा दिनुहोस् है पिता भनेर परमेश्वरसँग मैले बारम्बार परमेश्वरसँग जाहेरी गरिरहेको थिएँ। त परमपिता परमेश्वर स्वयंले कतिखेर सुन्नुभयो, कतिखेर उहाँ ममा विराजमान भयो र कतिखेर ती पाइल्स जस्तो रोगलाई अपरेसन गरेर फ्याँक्नु भयो, मलाई नै थाहा भएन। पिता हजुरलाई अनगिन्ती धन्यवाद छ म गुरु मसीह येशूको नाममा, होइन। आज त्यस्ता पाइल्सको रोगद्वारा मलाई छुटकारा दिनुभएको छ र त आज उहाँको सभाघरमा आराधना गर्नका निमित्त अगाडि बढ्ने मनको आज परमपिता परमेश्वरले गर्नुभएको छ। त पितालाई धन्यवाद छ म गुरु मसीह येशूको नाममा। त्यस पश्चात मेरो यो ढाड दुख्ने समस्या थियो। ढाड दुख्ने समस्या 4 सालसम्म मैले धेरैचोटि सुई पनि हाने, कति सुई हाने यो ढाड दुख्ने समस्या हटोस् भनेर, होइन। कतिचोटि सुई हाने, कतिचोटि मलम गरेँ मैले, कहिले पनि त्यो चिजबाट मैले कहिले पनि छुटकारा पाएन। त जब परमपिता परमेश्वरको वचन पायो नि, तब परमपिता परमेश्वरले कार्य गर्दै जानुभयो। त आज परमपिता परमेश्वरले मैले सुई पनि हान्नु नपर्ने गरेर परमपिता परमेश्वर स्वयंले नै आज ती ढाड दुख्ने समस्याबाट पनि छुटकारा दिनुभयो। त पिता हजुरलाई अनगिन्ती धन्यवाद छ म गुरु मसीह येशूको नाममा। हो, त ईश्वरको राज्यमा हामी अगाडि बढ्दै गर्दाखेरि हामीसँग समस्या आउँछ। म हिजो अस्ति 2 दिन हप्तासम्म मलाई रुगा खोकीले मलाई ग्रस्त गरिरहेको थियो, होइन। त मैले कति पनि मन हरेन, पिता हजुर हुनुहुन्छ, यो त हजुरले मेरो लागि उन्नति प्रगति दिँदै हुनुहुन्छ, हजुरले कताबाट आशिष बर्सिँदै हुनुहुन्छ भन्ने त्यो मनको गरेर परमपिता परमेश्वरलाई मैले सुम्पाउँदै अगाडि बढ्दै गएँ। मलाई पनि ज्वरो आएको थियो हजुर, खोकी आएको थियो, बोल्नलाई नसक्ने भएको थियो, बाहिर जाडोमा यसरी बस्नै नसक्ने, म 2-3वटा ज्याकेट लगाएर बस्नुपर्ने थियो। त संसारिकमा भएको भए म सायद डक्टरमा जान्थ्यो, मेडिकलमा जान्थ्यो, दबाईहरू ल्याउँथ्यो, खान्थ्यो, होइन। त त्यो दबाई लिएर खान्थ्यो, केही समयको लागि ठिक हुन्थ्यो, फेरि बल्झिन्थ्यो।
आज परमपिता परमेश्वरलाई मैले सुम्पिएँ। परमपिता परमेश्वरले भन्नुभएको छ, ए मेरा सन्तान, तिमीलाई आज ठिक नहोला, भोलि ठिक नहोला, पर्सि ठिक नहोला, आगामी दिनमा तिमीलाई ठिक पार्नेवाला म छु। तिमी धैर्य गर, धरा नगर, तिमी आनन्दको जिन्दगी जिउन पाउनेछौ, अनन्तकालसम्म तिमी आनन्द गर्नेछौ। आज परमपिता परमेश्वरले यो वचन दिनुभएको छ र परमपिता परमेश्वरको यो वचन मनन गर्दै अगाडि जाँदा बढिराख्दाखेरि कुनै दबाई पनि खानु परेन, कुनै चिज पनि गर्नु परेन। आज परमपिता परमेश्वरले त्यो रुगा खोकी ज्वरोबाट छुटकारा पनि कसले दिनुभयो त? हाम्रो परमपिता परमेश्वरले। त पितालाई अनगिन्ती धन्यवाद छ म गुरु मसीह येशूको नाममा। र परमात्मा परमेश्वरले आज मेरो मुखलाई इस्तेमाल गरेर यति नै बोल्ने योग्यको गराउनु भयो। त पिता हजुरलाई अनगिन्ती धन्यवाद छ म गुरु मसीह येशूको नाममा। दुष्टको लागि गाली, परमपिता परमेश्वरको लागि ताली। एकचोटि सुरु गर्दा यसको साथमा ताली बजाएर स्वागत गरिदिनु होला। ईश्वरलाई धन्यवाद छ म गुरु मसीह येशूको नाममा। जति पनि परमपिता परमेश्वरको सन्तानहरू हुनुहुन्छ उहाँहरूको जीवनमा पनि यिनै गवाई, यिनै वचन शिक्षाद्वारा उन्नति प्रगतिको आशिष परमपिता परमेश्वरले राखिसक्नुभयो। हरेकको जीवनमा काम कार्य गरिदिइसक्नुभयो। त पिता हजुरलाई अनगिन्ती धन्यवाद छ म गुरु मसीह येशूको नाममा। हजुरको सन्तानहरूको घर घरमा, घर छिमेकमा उन्नति प्रगतिमा आशिष बसाएर दिइसक्नुभयो। जति पनि दुष्ट शैतानको नाश भइसक्यो र हजुरको सन्तानहरूको जीवनमा परमपिता परमेश्वरको वास भइसक्यो। त पिता हजुरलाई अनगिन्ती धन्यवाद छ म गुरु मसीह येशूको नाममा भन्दै आजको कार्यक्रम प्रस्तुत हाम्रो शिव सर हजुर हुनुहुन्छ। सर हजुरलाई पनि परमपिता परमेश्वरको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहन् र सुख र शान्ति छाइरहन्। त पितालाई धन्यवाद छ म गुरु मसीह येशूको नाममा भन्दै माइक्रोफोन सर हजुरलाई सुम्पाउँदै म ओजेल पर्न चाहेँ। ईश्वरलाई धन्यवाद म गुरु मसीह येशूको नाममा।
सत्य ईश्वर चाहिँ हाम्रो आत्मामा हुनुहुन्छ भनेर चिनाउनु हुने नेपालभरिकै नभएर विश्वभरिकै अग्रज अगुवा भन्न चाहन्छु। प्रकाश सर हजुर र सुशीला म्यामको होल फ्यामिलीमा टाढैबाट भए पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु र हरेक पल हामीलाई परमेश्वरको वचन सिकाउँदै उत्साहित गराउँदै परमेश्वरको राज्यमा अगाडि बढाउनु हुने हिरा सर हजुर उहाँको होल फ्यामिलीमा पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। र यस सच्चाइ केन्द्र नेपाल गल्फ दोहा कतारमा पनि परमेश्वरको राज्य हाँकेर हिँड्नुहुने हाम्रो राजु सर हजुर र उहाँको होल फ्यामिलीमा पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। र हरेक पल परमेश्वरको राज्यमा उद्धार पाएर सुधार पाएर एकदमै परमात्मा पिताको राज्यमा अग्रसर भएर अवरात्र खटिराख्नुहुने हाम्रो धनराज सर हजुर, शिव सर हजुर, समीक्षा म्याम हजुर, पम्फा म्याम हजुरहरूमा पनि एकै मुष्टमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। र जति पनि परमात्मा पिताको एकदमै राज्यको खोजी गरेर वचनको चाहत गरेर हामीलाई सृष्टि गर्नुहुने सृष्टिकर्ताको महिमा गर्नुपर्छ भनेर यस भवनमा उपस्थित हुनुहुने सम्पूर्ण परमेश्वरको आत्मिक र निर्दोष सन्तानहरूमा पनि एकै मुष्टमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। त पितालाई धन्यवाद गर्छु। र यस समय जगतभरि यस पृथ्वीको वल्ला छेउदेखि पल्ला छेउसम्म हरेक कुना काप्चामा एकदमै परमात्माको आत्मा भएर एकदमै निर्दोष मनले परमेश्वरको राज्य हाँकिराख्नुहुने सम्पूर्ण अग्रज अगुवा लिडरजन र परमेश्वरको आत्मिक र निर्दोष सन्तानहरूमा पनि एकै मुष्टमा उच्च सम्मान गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। त आजको यसै महिमाद्वारा हरेकको जीवनमा आशिष र उन्नति परमेश्वर पिताले दिइसक्नुभयो। यति महान ईश्वरलाई चिन्न पाएका छौँ, यति महान ईश्वरको कार्य देखेर हामी एकदमै उत्साहित भएर के त उहाँको महिमामा निरन्तर अगाडि बढ्ने यो मनहरू गरिरहेका छौँ। त यति महान अनुकारी पितालाई जोरदार तालीले सम्मान गर्नुहोला। त पितालाई धन्यवाद गर्दछु मसीह येशूको नाउँमा। र यिनै तालीद्वारा जति पनि समस्या हालत कठिनाइहरू बोकेर आउनुभएको छ हरेकको समस्यालाई नष्ट गरिसक्नुभयो र हरेकको जीवनमा आशिष र उन्नति परमात्मा पिताले आजको यसै महिमाद्वारा वर्षाइसक्नुभयो भन्दै पितालाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। त परमात्मा पिता एक हुनुहुन्छ। त आज यस भवनमा यति धेरै परमेश्वरको सन्तान उहाँद्वारा जुटाइराख्नु भएको छ, उहाँकै योजनामा ल्याउनु भएको हो। जति पनि सन्तानहरू त हरेकको समस्या आफआफ्नो हुन्छ, हरेकको समस्या हरेक थरी छ भने तर परमेश्वर पिता के त एक हुनुहुन्छ। आज हरेक समस्यालाई हटाएर हरेकलाई उद्धार र सुधार गरेर उहाँको राज्यमा अडाएर खडा गर्नुभएको छ। त यति महान अनुकारी पितालाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। परमात्मा पिता हरेक पल के त आज परमेश्वर पिताले दुःख र कष्टमा परेकालाई मात्र होइन, हरेक रोगमा परेका, शोकमा परेका, अशान्तिमा परेका, हरेक समस्यामा एकदमै थला परेर बसेकाहरूलाई पनि उठाएर आज के त अडाएर खडा गराउनु भएको छ। हिजोको दिनमा त एउटा रोग लाग्यो भने एउटा डाक्टरलाई, अर्को रोग लाग्यो भने अर्को डाक्टरलाई देखाउन जानु पर्थ्यो, होइन? हरेक थरीको समस्या हुन्थ्यो त हरेक थरीको डाक्टरबाट टिकट काट्नु पर्थ्यो। तर आज के त जति थरी रोग भए तापनि शिरदेखि पाउसम्मको हरेक हड्डी नाडी नसाको सबै समस्याहरू, त्यति मात्र नभएर आत्माको जब समस्याहरू जति आत्मामा अशान्तिको मनहरू थियो त्यो आत्मालाई पनि शान्ति गराउनेवाला के त एकमात्र परमेश्वर पिता पाएका छौँ। यति महान अनुकारी पिताको महिमा गर्नको निम्ति हामी कहिले पनि पछि हट्ने मन होइन त सधैँभरि के त परमेश्वर पिता हजुरको महिमा गर्नेछु भन्ने यो मन पनि परमात्मा पिताले दिइसक्नुभयो। त यति महान अनुकारी पितालाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। परमेश्वरको राज्यमा हामी यति हामीलाई के त हिजोको दिनमा हामीले केही चिनेका थिएनौँ, केही थाहा थिएन। जब ईश्वर हुनुहुन्छ भनेर जब सुनेका त थियौँ, तर के त मनभित्र हुनुहुन्छ त भनेका सुनेका थियौँ, तर पनि के त हामीले कसरी पुकार्ने थाहा थिएन, कसरी के त विश्वास गर्ने जानेका थिएनौँ। तर के त आज हामीलाई सृष्टि गर्नुहुने, जगत रच्नुहुने, हाम्रो हड्डी नाडी नसा बनाउनुहुने, हाम्रो शरीरमा तागत भरिदिने, हरेक रगत रगतका थोप्पा थोप्पा बनाएर हरेक शरीरमा सञ्चालन गर्नुहुने एकमात्र परमेश्वर पिता हुनुहुँदो रहेछ भनेर विश्वास गरेका छौँ। र विश्वासको भरमा के त आज सबै समस्याहरू के त येशू मसीहको नाउँमा हटेर एकदमै परमेश्वर पिताले भला र चङ्गा राख्नु भएको छ। हरेक शरीरहरू दुखेका शरीरहरूलाई के त मजबुत बनाउनु भएको छ। जति पनि हड्डीहरू टुटेका हड्डीहरूलाई के त जोडेर एकदमै मजबुत बनाउनु भएको छ। जति पनि शरीरका हरेक अनेकौं थरीका रोगहरू थिए त्यो सबै रोगहरूलाई आज के त परमेश्वर पिताले येशू मसीहको नाउँमा हटाएर भला र चङ्गा बनाएर राख्नु भएको छ भने यति महान अनुकारी पिता चिन्न पाएका छौँ त उहाँको महिमा नगर्ने हो र होइन? हामी हरेक पल के त महिमा गर्नुपर्छ, उहाँको महिमा गर्छु भन्ने त्यो मन हामीले बनाउनुपर्छ। तब मात्र के त परमेश्वर पिताले हामीलाई हरेक पल उहाँको महिमामा अगाडि बढाउनुहुन्छ। जब हामीले चाहत गर्छौँ त्यो चाहत गरे अनुसारै परमेश्वर पिताले हरेक इच्छा र आकांक्षा, हाम्रो के छ चाहत, के छ इच्छा, त्यो सबै परमेश्वर पिताले पुरा गरिसक्नु भएको छ। त यति महान अनुकारी पितालाई अनगिन्ती धन्यवाद गर्दछु मसीह येशूको नाउँमा। त परमेश्वर पिताले भन्नुहुन्छ त केवल तिमीले ममा विश्वास गर्यौ भने, तिमी ममा रह्यौ भने म तिमीमा रहनेछु भन्नुभएको छ त होइन? हरेक पल के त आज हामी उहाँमा रहनु पर्यो र उहाँमा विश्वास गर्नु पर्यो होइन? परमेश्वरको के त हातको सिप हौँ हामी। त्यसैले गर्दा हामीले हिजोको दिनमा हामीले बुझ्न सकेका थिएनौँ, चिन्न सकेका थिएनौँ। जब उहाँले हामीलाई त बनाउनु भयो, तर हामी चाहिँ भने हामी आफैले बनाएका चिजहरूमा, उहाँले सृष्टि गरेका रुख बोट बिरुवाहरूमा र हरेक आफैले बनाएका चिजहरूमा हामी ईश्वरलाई खोज्दै हिँडेका थियौँ, पुज्दै हिँडेका थियौँ, मान्दै हिँडेका थियौँ, विश्वास गर्दै हिँडेका थियौँ। किनकि हामीले उद्धार पाउला, सुधार पाउला, खुसी हौला, यो मन शान्ति होला भनेर हामीले के त खोजेर हिँडेका थियौँ। तर पनि हरेक ठाउँमा गएका थियौँ, तर पनि कहिले पनि हामीले उद्धार र सुधार पाएका थिएनौँ। यो मनमा शान्ति कहिले पनि थिएन। तर एकमात्र परमेश्वर पिता हामी भित्रै हुनुहुन्छ भनेर जब रोमी 10:9 अङ्गीकार गरेकोदेखि आज परमेश्वर पिताले हरेक पल के त हामीलाई जीवनमा यति धेरै गवाई प्रकट गरिदिनु भएको छ। जबकि हाम्रो विश्वासद्वारा जब हामीले परमेश्वरको राज्यमा आयौँ, जब वचन सुन्यौँ, एकको गवाई सुन्यौँ, अर्कोको गवाई सुन्यौँ, तब गवाई सुन्दा सुन्दै अरूको जीवनमा पनि के त यस्तो ठुला ठुला कार्य गर्नुभएको छ भने परमेश्वर पिताले मेरो जीवनमा पनि के त कार्य गर्नुहुन्छ भन्ने त्यो मन गराउँदै गयौँ, विश्वास गर्दै गऱ्यौँ। जब आफ्नै मनभित्र भएको पितालाई पुकार्दै गयौँ, जब आज परमेश्वर पिताले के त हरेकको जीवनलाई आशिष र उन्नति दिएर उच्च स्थानमा राख्नु भएको छ। त यति महान अनुकारी पितालाई अनगिन्ती धन्यवाद गर्दछु मसीह येशूको नाउँमा। र हरेक पल के त हामीले विश्वास गर्नु पर्यो। विश्वास बिना के त हामीले परमेश्वरलाई केही पनि परमेश्वरसँग पाउन सकिन्न। विश्वास जब हामीले मनदेखि गर्छौँ तब मात्र के त हाम्रो जीवनमा कार्य प्रकट हुन्छ। जब परमेश्वरको राज्यमा जुटेको छ भनेर मात्र पनि हुँदैन हैन। जब आएको वचनलाई विश्वास गर्नु पर्यो, ग्रहण गर्नु पर्यो। भन्नुभएको छ नि त, मेरो वचनलाई ग्रहण गर्यौ भने र मेरो आज्ञा पालना गर्यौ भने तिमीले अवश्य पनि उद्धार पाइसकेको छौ भनेर जब वचनमा भन्नुभएको छ त जब के त गर्यौ भने के त ग्रहण गर्नु भनेको के त विश्वास गर्नु हो। जब हामीले उहाँको वचनलाई विश्वास गर्यौँ भने र उहाँको आज्ञा पालना गरेर हिँड्यौँ भने हरेक पल के त परमेश्वरले हर कार्य गर्नुहुन्छ। जब उहाँको वचनलाई हामीले के त हरेक पल हिँड्दा होस्, बस्दा होस्, खाँदा होस्, हरेक पल के त उहाँको योजनाद्वारा हामी चल्न सक्यौँ भने परमेश्वर पिताले अवश्य पनि उद्धार गरिसक्नु भएको छ। त यति महान अनुकारी पितालाई अनगिन्ती धन्यवाद गर्दछु मसीह येशूको नाउँमा। त्यो विश्वास गर्ने मन नभए तापनि परमात्मा पितासँग माग्यौँ भने त्यो विश्वासको योग्य पनि परमेश्वर पिताले बनाइसक्नु भएको छ। जब के त चाहत गर्नु पर्यो, अझै पनि ममा चाहत छैन कि मैले विश्वास गर्न नसकेको हो कि मैले भित्री आत्मादेखि पुकार्न नसकेको हो कि जब ममा पो केही घटी कमी कमजोरी छ कि त्यो के त हामी आफैले सुधार्नुपर्छ। जब त्यो सुधार्न सक्यौँ भने परमेश्वर पिताले हाम्रो जीवनमा सोचे भन्दा पनि ठुला चिन्ह र चमत्कारको काम गरेर देखाइसक्नु भएको छ। त यति महान अनुकारी पितालाई अनगिन्ती धन्यवाद गर्दछु मसीह येशूको नाउँमा। त परमेश्वर पिताको राज्यमा जब आएर मात्रै हुँदैन, जब हामीले हरेक पल विश्वास गर्नु पर्यो, माग्नु पर्यो हैन। वचन सुनेका छौँ, तर मैले जति बेर वचन सुन्छु, जति बेर के त महिमा गर्छु, जति बेर चाहिँ के त गवाई सुनिराखेको छु, अरूको त भएको छ तर मेरो भएको छैन, त्यो होइन। परमेश्वर पिताले त रोमी 10:9 अङ्गीकार गरेको दिनदेखि नै के त गवाई नै गवाई दिनुभएको छ। किनकि परमेश्वरको राज्यमा चुनेर ल्याउनु, उहाँले सृष्टि गर्नुभयो र सृष्टिकर्तालाई चिन्न पाउनु नै ठुलो गवाई हो नि, होइन र? जब के त हामीले यो महसुस गर्न सकेका हुँदैनौँ, जब गवाई त हामीलाई राज्यमा आउन बित्तिकै रोमी 10:9 अङ्गीकार गर्न बित्तिकै उहाँले गवाई दिइसक्नु भएको छ। जब हामीले त्यो महसुस गर्दै जब उहाँलाई, जब हामीले हाम्रो सृष्टिकर्तालाई चिन्न सकेका थिएनौँ, तर आज चिन्न पाइयो भनेर त्यो महसुस गर्नु नै ठुलो गवाई हो, होइन? त यसमा पनि पितालाई धन्यवाद गर्दछु मसीह येशूको नाउँमा। र त्यसै गरी राज्यमा आएर पनि एकदमै विश्वास भएन भने, जब हाम्रो आनी बानीहरूलाई सुधार्न सकिएन भने, हामीले पाएर पनि नपाएको जस्तो मन गऱ्यौँ भने हाम्रो जीवनमा पाएको गवाई, पाएको आशिषहरू पनि के त खोसिएर जानेछ। त्यसैले गर्दा हरेक पल हाम्रो सृष्टिकर्ता अरू केही गवाई नपाए तापनि परमेश्वर पिताको राज्यमा आएको छु, हाम्रो सृष्टिकर्तालाई मैले चिनेको छु, यो नै के त हामीले गर्व गरेर जब पिता हजुरलाई धन्यवाद, किनकि आज मैले हजुरलाई चिन्न पाएँ भनेर धन्यवाद दियौँ एकदमै आत्माबाट भने यसैमा के त परमेश्वर पिता एकदमै खुसी भएर आशिषहरू वर्षाउँदै जानुहुनेछ, हैन? आज हरेक आउनुभएको छ, गवाई नदिनु भएको कसलाई हो र होला र, हैन? सबैको जीवनमा गवाई दिनुभएको छ, सबैको जीवनमा उद्धार गर्नुभएको छ, सबैको जीवनमा सुधार गरेर दिनुभएको छ। त यति महान अनुकारी पितालाई अझै पनि हामीले बुझ्न सकेनौँ, अझै पनि हामीले चिन्न सकेनौँ भने अब हामीले कहाँ गएर उद्धार पाउने, कहाँ गएर सुधार पाउने? जब हामीलाई रच्नेवाला पिताले यति धेरै कार्य गर्नुभएको छ भने, जब उहाँले दिनुभएको कार्यलाई नै हामीले बुझ्न सकेनौँ भने अब कहाँ गएर चाहिँ हामीले खोज्ने र, होइन?
त्यसैले गर्दा विश्वास गर्यौ भने हर चिज सम्भव छ। तिमीले विश्वास गर्यौ भने विश्वास जस्तो विश्वास गर्छौ त्यस्तै के त जीवनमा कार्य प्रकट हुनेछ। विश्वास गर्नेहरूको लागि हर चिज सम्भव छ भन्नुभएको छ त। जब के त हामीलाई विश्वासको जरुरत छ, जब के त विश्वास गर्नु पर्यो। तब त्यो विश्वासको मन छैन भने पनि परमेश्वर पितासँग हरेक पल परमेश्वरले भन्नुभएको छ त मेरो सन्तान तिमीलाई जे चाहिएको छ मसँग माग, तिमीहरू मागेर थाकौला तर म दिएर कहिले पनि थाक्दिनँ भन्नुहुने यति महान अनुकारी पिता पाएका छौँ त हामी किन नमाग्ने र होइन? जब हामीले माग्नु पर्यो, मुख खोल्नु पर्यो, पिता हजुर हुनुहुन्छ त हजुरले मलाई कसरी चलाउनु पर्छ, कसरी बढाउनु पर्छ, मेरो जीवनमा हजुरले दिनुभएको गवाईलाई मैले महसुस गर्न सकेको छैन भने पनि त्यो महसुस गर्ने मन पनि हजुरले दिनुहोस् पिता। हर चिज दिन्छु भन्नुभएको छ त हजुरमै सम्भव रहेछ। म हजुरसँगै के त माग्न चाहन्छु, म पनि प्र्याक्टिकल गर्न चाहन्छु। माग भन्नुभएको छ त त्यो माग्ने मन के त हामीले गराउनु पर्यो हैन? जब माग भन्नुभएको छ, प्र्याक्टिकल गर भन्नुभएको छ, मेरो वचन सुन भन्नुभएको छ, मेरो वचनलाई सुनेर हृदयको पाटीमा रोपेर राख र समस्या आएको खण्डमा त्यो मेरो वचनलाई घोषणा गर। समस्याहरू तिमीहरूद्वारा मैले हटाउनेछु, तिमीहरूद्वारा नै मैले कार्य गर्नेछु भन्नुभएको छ त। जब के त हामीले माग्नु पर्यो, हरेक वचनहरूलाई के त पक्रिनु पर्यो र हामी आफैले के त प्र्याक्टिकल गर्नु पर्यो। तब मात्रै के त परमेश्वर पिताले हाम्रो जीवनमा हरेक आशिष र उन्नति गरिसक्नु भएको छ। त खाना भोक लागेको छ, खाना पस्केर पनि नखाइकन हेरेर बसेर जब हामी अगाउँदैनौँ भने त्यस्तै गरी वचन आएको छ, वचनलाई हामीले सुनेर हृदयको पाटीमा रोपेर राख्नु पर्यो र वचनलाई घोषणा गर्नु पर्यो हैन? सुनेर मात्र भयो त भएन नि। त्यसैले गर्दा हरेक पल परमेश्वरको राज्यमा आउनुको कारण के छ त? जब यसमा यहाँ आइसकेपछि हरेकको गवाही सुनिन्छ, हरेकको जीवनमा परमेश्वरले कार्य गर्नुभएको छ, एकदमै वचनहरू आउँछ, त्यो वचन शिक्षा आउँछ, त्यो शिक्षाले के त मैले सुन्नुपर्छ र मेरो जीवनमा पनि कार्य हुन्छ, मैले पनि पालना गर्नुपर्छ भन्ने त्यो मन जब हामी गरेर आउँछौँ र त आएको वचन शिक्षाहरू जति पनि सुन्छौँ र त्यो वचनलाई के त हामीले पालना गर्छौँ, तब मात्रै हाम्रो जीवनमा परमेश्वरले कार्य गर्नुहुन्छ। जब सुनेर मात्र हामी भ्रममा नपरौँ होला। त पितालाई धन्यवाद गर्न चाहन्छु। मसीह येशूको नाममा परमेश्वर पिताले हरेक पल हरेकलाई उद्धार गर्नुभएको छ त, हरेकलाई सुधार गर्नुभएको छ भने एकजनालाई गर्ने अर्कोलाई नगर्ने होइन। सबैलाई सृष्टि गर्नुभएको एकै ईश्वरले हो भने सबैको जीवनमा कार्य गर्नेवाला पनि एउटै ईश्वर हुनुहुन्छ भने के त माग्नमा घटी कमी कमजोरी हामीमा हुन्छ, हाम्रो आनी बानी सुध्रन नसकेको हुन्छ, त्यो हामीले महसुस एकदमै गर्नुपर्ने हुन्छ। पितासँग क्षमा मागेर एकदमै ममा के घटी कमी कमजोरी छ, के कारणले मैले महसुस गर्न सकेको छुइनँ, के कारणले मेरो बानी सुधार्न सकेको छैन, के कारणले मैले वचन टिप्न सकेको छैन, त्यो दिनेवाला पनि को त पिता हुनुहुन्छ। जब हामीले मनुष्यसँग सोधेर मनुष्यसँग मागेर हाम्रो जीवनमा त्यो कार्य हुन्छ र हुने भए त हिजोकै दिनमा भइहाल्थ्यो नि होइन? तर आज के त सत्यताको ईश्वर पाएका छौँ त हरेक पल जे माग्यो त्यही दिनेवाला, जस्तो समस्या आयो त्यो समस्यालाई हटाउनेवाला एकमात्र परमेश्वर हुनुहुन्छ त के त परमेश्वरमै माग्ने, परमेश्वरमै सुम्पिने, परमेश्वरमै हर बखत के त कुरा गर्ने, उहाँसँगै बातचित गर्ने, उहाँसँगै के त सोधिराख्ने, कसरी चल्नु पर्ने हो, कसरी हटाउनु पर्ने हो, मेरो सोचलाई कसरी बदल्नु पर्ने हो, यो पनि पिता हजुरमा सुम्पिन चाहन्छु। जति पनि समस्याहरू तिमीमा आएका खराबी चिजहरू, हट्न नसकेका आनी बानीहरू के छ त्यो सबै ममा सुम्प। तिमीहरूको त्यो के त गरम भारी ममा बिसाऊ र तिमीहरू मेरो ममा भएका हलुका जुवाहरू लिएर तिमी बस, एकदमै धैर्य गरेर बस। जति पनि उहाँमा शान्तिको जीवन छ, आनन्दितको जीवन छ, खुसीको जीवन छ, एकदमै निरोगीको जीवन छ, हरेक पल उत्साहितको जीवन छ, एकदमै हामीमा हर बखत खुसी र आनन्द मिल्ने सक्ने शक्ति छ। धनको शक्तिको मालिक हुनुहुन्छ परमेश्वर, हरेक समस्त शक्तिको मालिक परमेश्वर पिता हुनुहुन्छ, सबै चिजको मालिक परमेश्वर पिता हुनुहुन्छ भनेदेखि सबै चिज के त हामीले उहाँमै सुम्पिनुपर्छ। जब हामीले उहाँमा सुम्पिन सकेनौँ भने हाम्रो जीवनमा भएका खराबी चिजहरू हट्न सक्दैन। त्यसैले गर्दा मनुष्यलाई जब हामी सुनाउँछौँ, जब के लाग्छ त्यो नबुझेको भएर होइन, परमेश्वर पिताले त हरेकलाई माध्यम मात्र दिनुभएको हो, हरेकको मुख भएर परमेश्वरले वचन दिनुहुन्छ। तर के त जसले वचन दियो उही नै ठुलो।
होइन, किनकि ठुलो भनेको त एकमात्र परमेश्वर पिता हुनुहुन्छ। त हरेकको मुखलाई इस्तेमाल गरेर वचन शिक्षा दिनुहुन्छ। त्यो वचन शिक्षा के त हामीले पालना गर्नु पर्यो र परमेश्वर पिताले कार्य गर्नुहुन्छ त परमेश्वर पिता हजुरले गर्नुभएको हो, हजुर हुनुहुन्छ भनेर पितामा धन्यवाद दिएर हामी के त उत्साहित भएर अगाडि बढ्नु पर्यो। तब मात्र परमेश्वर पिताले हरेक कार्य, हरेक आशिष र उन्नति हाम्रो जीवनमा कार्य प्रकट गरेर दिइसक्नु भएको छ। त पितालाई धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा भन्दै यिनै वचन शिक्षाद्वारा हरेकको जीवनमा एकदमै कार्य प्रकट गरेर दिइसक्नुभयो। जति पनि शैतानिक आत्माहरू त्यो शरीरबाट हट्न सकेको थिएन, जरा गाडेर बसिरहेको थियो भने पनि आजको यसै महिमाद्वारा सदाको लागि एकदमै छ्याङ्ग भएर हटेर जाने योग्यको परमेश्वर पिताले यसै महिमाद्वारा गरिसक्नुभयो भन्दै पितालाई धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा भन्दै आजको महिमाको कार्यक्रम प्रस्तोता हाम्रो शिव सर हजुरमा फेरि पनि सम्मान व्यक्त गर्दै ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहेकोस् भन्दै सर हजुरलाई यस माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। हस्त नमस्ते।
फेरि पनि एकदम हृदयान्तर र धारिलो वचनहरू छर्नका लागि हाम्रो यसै शाखाका अग्रज अगुवा हाम्रो राज सर हजुर यस स्थानमा आइसक्नु भएको छ। उहाँलाई एकदम जोरदार ताली साथ स्वागत गर्नुहोला। ईश्वरलाई धन्यवाद। गुरु येशू मसीहको महान नाम।
शिरभन्दा माथि हात लगाएर ताली बजाएर सम्मान गर्नेछौँ। झुम्म परेको छ भने पाखो मन गर्नुहोस् त। यो समय हामी परमेश्वर पितालाई भेट्न आएका छौँ, आत्मिकताको खेतमा खेतालो गर्न आएका छौँ, आशिष लिन आएका छौँ। हिजो संसारिकमा छँदाखेरि गएका खेतीपातीमा हामीले के ल्याउँथ्यौँ त? दिनको हामीले ज्याला लिएर आउँथ्यौँ, तर यो खेतमा आज हामीले आनन्दकाललाई पुग्ने गरी ज्याला लिन आएका छौँ, मतलब आशिष लिन आएका छौँ। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाउँमा भन्दै परमात्मा परमेश्वर पिता हृदयमा हुनुहुन्छ भने चिनाउनु हुने प्रकाश सर हजुर, सुशीला म्याम हजुरको होल फ्यामिलीलाई टाढैबाट भए नमन व्यक्त गर्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्ण आशिष वर्षिरहेको भन्न चाहे ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाउँमा। र देश विदेश परदेश स्वदेशमा महिमा चलाएर बस्नुहुने सम्पूर्ण अग्रजीहरूप्रति सम्मान व्यक्त गर्दै परमात्मा परमेश्वर पिताको भरिपूर्ण आशिष वर्षिरहेको भन्न चाहे ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाउँमा। र जति पनि सच्चाइ केन्द्र शाखा गल्दुवा कतारमा आबद्ध हुनुहुने सर म्याडमजीहरूप्रति नै सम्मान व्यक्त गर्दै परमात्मा परमेश्वरको भरिपूर्ण आशिष र परमात्मा परमेश्वर पिताको महिमाको चाहत गरेर खोजेर आउनुहुने, प्यासा बनेर आउनुहुने सम्पूर्ण आत्मिक जनहरूप्रति नै राजु तामाङको तर्फबाट शिर निहुराई नमन व्यक्त गर्दै परमात्मा परमेश्वर पिताको भरिपूर्ण आशिष बसिरहेकोस् भन्न चाहे ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाउँमा। त आज शुक्रबारको दिन, महिमाको दिन, त छैटौँ दिनसम्म परमात्मा परमेश्वर पिताले नै काम गर्नुभएको थियो, आफ्नो सृष्टि गर्नुभएको थियो। जगतमा विभिन्न चिजबिज सबै परमेश्वर पिताले छैटौँ दिनमा, पाँचौँ दिनमा भ्याउनु भएको थियो र छैटौँ दिनमा मानव जातिलाई सृष्टि गर्नुभएको थियो र सातौँ दिनमा उहाँले पनि विश्राम लिनुभएको थियो। आज त्यो विश्रामको दिन अर्थात् महिमाको दिन, उहाँको राज्य चलाउने दिन, उहाँको वचन प्रसारण गर्ने दिन, आज त्यो दिनमा तपाईँ हामी आएका छौँ। एकदम मन खुसी बनाउनु होला। परमपिता परमात्मा परमेश्वर मम्मीको गर्भमा रचना गर्नुहुने पिताजीको काममा आएका छौँ। कति पनि मनलाई सानो नबनाउनुहोस्, झुम्म नपर्नुहोस्, मनलाई उत्साहित गराउनुहोस्, त हाम्रो सोचलाई उच्च बनाउनुहोस्, राम्रो पोजिटिभ सोच गर्नुहोस् र अगाडि बढ्नुहोस्। धेरै आज नयाँ नयाँ म्याडमहरू पनि देखेको छु। त ईश्वरको योजना होइन, हजुरहरू पहिला जुट्नु भएको थियो थिएन थाहा छैन, तर परमात्मा परमेश्वरको प्राङ्गणमा आउनुभएको छ। त ईश्वर जान्नुहुनेछ कुन सोच लिएर आउनुभएको, कुन मन लिएर आउनुभएको। तपाईँको जस्तो सोच त्यस्तै होस्, वचनद्वारा भनेको छ भने हजुरको राम्रो सोच भए अवश्य हजुरलाई राम्रो भइसक्यो। त हजुरको खराब सोच खराब विचारले आउनुभएको छ भने त्यो पनि परमेश्वर पिताले मसीमा हटाएर राम्रो सोच्न सक्ने बुद्धि र ज्ञान परमेश्वर पिताले दिइसक्नुभयो। गलत ठाउँमा आउनुभएको छैन, सही ठाउँमा आउनुभयो त ग्रहण गर्नुभएको छैन, खोजी गर्नुभएको छैन, पहिलोचोटि हो भने पनि गलत ठाउँमा आउनुभएको छैन। हामी धर्म चेन्ज गर्न आएका छैनौँ, जात चेन्ज गर्न आएका छैनौँ। हाम्रो धर्म र जात एउटै हो।
त सधैँ परमात्मा परमेश्वर पिताको राज्यमा हामीले चेन्ज गर्ने भनेको मनलाई चेन्ज गर्ने हो। हिजोको दिनमा ढुङ्गा जस्तै साह्रो हाम्रो यो हृदयलाई चेन्ज गर्न आएका छौँ। आज वचनद्वारा परिवर्तन भइरहेका छौँ। हरेकको लागि प्रेम पलाएको छ। आज हरेकको दुःखमा हाम्रो मन रोएको छ। आज किन भन्दा हिजोको दिनमा ढुङ्गा जस्तो साह्रो मन आज मासुको जस्तो कोमल भएको छ परमेश्वर पिताको वचनद्वारा, परमेश्वर पिताको अनुग्रहद्वारा, आशिषद्वारा। त्यसैले आज परमात्मा परमेश्वर पिताको राज्यमा नम्रतामा आएका छौँ, नम्रता खोज्न आएका छौँ। त सबै परमात्मा परमेश्वर पिताको सन्तानहरूमा नम्रता छाइसक्यो आजको दिनबाट। यसै महिमाद्वारा नराम्रो सोच विचार छ भने पनि मसीह येशूको नाममा हटेर सधैँभरि महिमा गर्न सक्ने परमात्मा परमेश्वर पिताले बनाइसक्नुभयो। यसमा पनि धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाममा। वचनले बचाउँछ, शिक्षाले सिकाउँछ, भजनले नचाउँछ, गवाईले दबाई बनाउँछ। आज यो राज्यमा आएका छौँ, फेरि फनमै हामी उद्धार हुन पाएका छौँ। हिजोको दिनमा हेर्नुहोस् त, भाले काखी च्यापेर, बोका डोराएर, हाँसको अन्डा ठुला चाहियो अरे, हाँसको अन्डा कुखुराको सानो हुन्छ नि त, त ठुलो अन्डा चाहियो अरे फुल, त पोको पारेर मानाको माना चामल पोको पारेर हिँड्ने गरेका थियौँ। आज परेको छ, हामीले मनकै थाली मनकै फुल लिएर आएका छौँ, होइन त? आज कति मजाको शिक्षा पाएका छौँ हामीले। काखी बोका डराउँदै, काखीमा भाले चेप्दै, कुखुराको फुल हाँसको फुल चेप्दै, अक्षतापाती बोक्दै, त मुठाको मुठा धुप बोक्दै गएर पनि उद्धार पाएका थियौँ। तपाईँ हामी सबै यही मार्गबाट गुज्रेका हो नि, होइन र? सबैले भोगेका हो नि, उद्धार पाएका थियौँ, त्यहाँबाट पाएको थिएन। आज परमात्मा परमेश्वर पिताले धन्यवादको बलि मात्रै चढाए पनि आज हामीले जीवन पाएका छौँ। अब नचढाउने त धन्यवादको बलि केही दिनुपर्छ त? यहाँ केही दिनु पर्दैन। दिनु पर्यो केवल हाम्रो मन, हाम्रो राम्रो सोच, राम्रो विचार, एकअर्काको लागि प्रार्थना गर्नु पर्यो, एकअर्काको लागि मागिदिनु पर्यो। त हामीले राम्रो विचार गरे उद्धार पाउँदो रहेछ। हिजोको त्यसलाई दिँदा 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 हामी नाङ्गिसकेको थियो, त्यो कहिले थाकेको थिएन। हामी दिएर थाकिसकेको थियौँ, हामी सकिसकेको थियो। अझै त्यसले विभिन्न किसिमका बहाना गरेर मागिरहेको थियो, मागिरहेको थियो। हामीले सकियो छैन, घरमा केही छैन भने पनि ऋणै खोजेर भए नि हामी दिइरहनु परेको थियो। किनभने तँ बाँच्छस्, बोकाले त्यसलाई चढा र तँ बाँच्छस् भनेर आश्वासन देखाएको थियो। अब निम्न वर्गको मान्छेले है, बिहान दिनभरि काम गरेर बेलुका छाक टार्ने मान्छेले त्यो बोका कसरी एरेन्ज गर्यो होला? ऋण दान गरेर भए पनि बोका लयो, एरेन्ज गर्यो, तैपनि शान्ति छैन। ढाडमा सानो टाटो सेतो दाग देखेछ, अनि के भन्छ, सेतो होइन निखर कालो बोका मैले मागेको थिएँ, तैँले ल्याइस् छिर्के छिर्के, त्यही भएर दुःख तैँतिर फिर्के। यसरी सम्झाएको थियो त्यसले। अब बिचरा सन्चो हुन्छस् बाँच्छस् भनिदिएको छ। अब फेरि 100बाट 10, 100बाट 5 कति काटेर हुन्छ, फेरि ऋण खोजेर अर्को निखर कालो बोका लगिदियो, तैपनि त्यो सन्तुष्टि छैन। भन्छ फेरि, हे तेरो पितृ स्वर्ग अहिलेसम्म जानु सकेका छैन, एउटा सुत्ने खाट र गाई त नदिकन भएन। त्यसका मान्छेले कहाँबाट ल्याउने गाई सुत्ने खाट? बिचरा आफू त भुइँमा सुतिराखेको छ है त्यो परिवार, अनि त्यसले कहाँबाट नयाँ खाट नयाँ गाई दिने? त्यस्तो मार्गबाट आज गुज्रेर आज परमात्मा परमेश्वर पिताले सिधैमा फेरिफनमा आज जीवन दिनुभएको छ। अब यो काम नगर्ने हामीले, अब यो काम नगर्ने हामीले, कहाँको त्यो कहाँको यो। अहिले त हामी त एकदम आकाश पातालको जमिनको फरक छ आजको, हिजोको सोच र अहिलेको सोच। त्यही भएर आज हामीले यो सत्यको मार्गलाई पक्रेका छौँ। कसैले पनि नलत्याउनु होला यो मार्ग, किनभने हामी सिधैमा धर्मी भएका छौँ। गुरु मसीह येशूको रगतद्वारा आज हामी धर्मी भएका छौँ। तपाईँ हाम्रो निमित्त उहाँ पेलिनु भयो, तपाईँ हाम्रो निमित्त उहाँ छेडिनु भयो क्रुसमा, तपाईँ हाम्रो निमित्त उहाँ चाहिँ नि हेपिनु भयो, पेलिनु भयो, तपाईँ हाम्रो चाहिँ नि कर्म खोल्नको लागि मुक्तिदाता बनेर उहाँ आउनुभयो।
त उहाँको रगतद्वारा हामी शुद्ध भएका छौँ, पाप पखालेका छौँ। उहाँले 39 कोर्रा खानुभयो। आज त्यो कोर्राको चोटद्वारा तपाईँ हाम्रो रोग सबै निको भएको छ। के अब हामी काम नगर्ने? यति महान परमात्मा परमेश्वर पाएका छौँ। हाम्रो निमित्त उहाँले आफ्नो एक मात्र पुत्र चढाउनु भएको छ। एक पुत्र चढाउनु भएको थियो, आज कतिवटा पुत्र जन्म लिइसक्नुभयो भनेपछि यो बिउ हो। हामीले एउटा बिउ रोप्न सक्यो भने अनगिन्ती उब्जनी हुन्छ। तपाईँ हामी सबै किसानीको बच्चा हो, सबैलाई थाहा छ एउटा दाना मकै रोप्दा दुईवटा घोगा प्राप्त गर्छ। दाना गर्नुहोस् त कति हुन्छ? अब दुईवटा दाना रोपे कति हुन्छ? एक डालो रोपे कति हुन्छ? तपाईँ हामी सबैलाई थाहा छ बिउको बारेमा, होइन? त मन दिनुहोस्, मन दिनुहोस्, अगाडि बढ्नुहोस्। जति तपाईँले विश्वास गर्नुहुन्छ त्यहीद्वारा आशिष आउने हो, त्यहीद्वारा अगाडि बढ्ने हो। र ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाममा। जति पनि बाधा अवरोध सबै मसीह येशूको नाममा हटिसक्यो, अगाडि बढ्न सक्ने परमात्मा परमेश्वर पिताले बनाइसक्नुभयो। आजको यसै महिमाद्वारा हरेकलाई परमात्मा परमेश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाममा। र परमात्मा परमेश्वर पिताको यस राज्यमा नयाँ म्याडमहरू हुनुहुन्छ, विशेष गरी के सोच्नुभयो मलाई थाहा छैन, परमात्मा परमेश्वर पिताले थाहा छ, उहाँ जान्नुहुनेछ है। यहाँ पनि मान्छेलाई पुज्दो रहेछ, सर हजुर नमस्कार हजुर, म्याडम हजुर नमस्कार भनेर शिर निहुराइरहेछ। अब यहाँ पनि मान्छेलाई पुज्दो रहेछ, हिजोको दिनमा पनि त्यही थियो भन्नु होला। तर यो एउटा परमात्मा परमेश्वर पिताको संस्कार हो, स्वर्ग स्थानबाट आएको संस्कार हो। हिजोको दिनमा आफूभन्दा ठुलोलाई अग्रजलाई मात्रै ढोग्ने गरेका थियौँ, सानोलाई लातै हानेर हिँडेका थियौँ। तर आज परमात्मा परमेश्वर पिताले हामीलाई असल शिक्षा दिनुभएको छ, सानो होस् ठुलो होस् एउटै प्रेम गर मेरो बच्चा, जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु सबैलाई एउटा समान व्यवहार गर भनेर परमेश्वर पिताले सिकाउनु भएको छ। आज सबै परमात्मा परमेश्वरको सन्तान एउटै सर्वहारा हो। यहाँ काम गर्नको लागि मात्रै सजिलो हुनको लागि लिडर अगुवा भनेर नामाकरण मात्रै गरेका हौँ। सबै हामी लिडर हौँ, सबै हामी अगुवा हौँ, सबै हामी एकै नासको हौँ, एकै वर्गका हौँ। परमात्मा परमेश्वर पिताले न त बुढाबुढी हेर्नुभयो, न त केटाकेटी हेर्नुभयो, परमात्मा परमेश्वरले न कालो गोरो हेर्नुभयो, न धनी गरिब हेर्नुभयो, पढेका पनि आऊ, नपढेका पनि आऊ, शिक्षित पनि आऊ, अज्ञानता पनि आऊ, हुने पनि आऊ, नहुने पनि आऊ, परमात्मा परमेश्वरले बोलाउनु भएको छ। सबै थरीका आऊ त मबाट उद्धार पाऊ, परमात्मा परमेश्वरले भन्नुभएको छ। परमपिता परमात्माले त सबै थरीलाई एक नाच प्रेम गर्नुभएको छ भने तपाईँ हामी को हो र भेदभाव गर्नलाई, होइन? त तपाईँ हामी पनि परमेश्वर पिताको एकमात्र सन्तान हौँ। त सबैलाई एकनास व्यवहार गरेर अगाडि बढ्ने हो। सबैलाई सर म्याडम यो सम्बोधन स्वर्ग स्थानबाट आएको शिक्षा, यसबाट हामी चल्नुपर्छ। स्वर्गको जब हामीले ग्रहण गर्छौँ, स्वर्गबाट आएको शिक्षा अनुशासनलाई हामीले ग्रहण गर्छौँ, अवश्य पनि परमात्मा परमेश्वर पिताले उहाँको दाहिने बाहुलीले हामीलाई समेट्नु भएको छ, धार्मिकताको दाहिने बाहुलीले सम्हाल्नु भएको छ। कुनै पनि बाधा अवरोध हामीमा आउने छैन। त मन गर्नुहोस् ढुक्क, जहाँ ढुक्क त्यहाँ सुख, आनन्द परमेश्वर पिताले दिइसक्नुभयो। यसमा पनि धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाममा। परमेश्वर पिताले वचनमा के भन्नुभएको छ? जीवन र मृत्युको शक्ति तिम्रो मुखमै छ, जसले त्यसलाई विश्वास गर्छ उसले त्यसको फल खानुपर्छ। अब फल के हो त? फल भनेको त्यो दोकानमा बेच्न राख्ने फलफुल मात्रै फल होइन। सुख शान्ति भन्दा बहुमूल्य फल हाम्रो लागि अरू के हुन सक्छ? आज सुख शान्ति फल लिन आएका छौँ हामी यो ठाउँमा, फल खान आएका छौँ। त्यसैले जीवन र मृत्यु मुखमै छ। हामीले के बोल्ने, त्यसलाई अङ्गीकार हामीले के गर्ने, कसरी सम्बोधन गर्ने, त्यसलाई हामीले छुट्याउनु पर्यो। तपाईँले जीवन बोल्नुहुन्छ, अवश्य पनि जीवनमा हुने कुराहरू तपाईँले प्राप्त गर्नुहुन्छ। मृत्यु बोल्नुहुन्छ त अब मृत्युबाट आउने समस्या पनि तपाईँले नै भोग्नुपर्छ। त्यही भएर सही बोल्नु पर्यो हामीले। समस्या सबैमा आउँछ। परमेश्वर पिताको सन्तान भयो समस्या नआउने होइन, झन थुप्रेर आउँछ। किनभने परमात्मा परमेश्वर पिताको राज्यमा हामी खारिन छ, निखारिन छ। तपाईँहरूले लगाएको गहना पनि कैयौँ डिग्री आगोको भुब्रो हुँदै गएर सजिएको हो, त्यसैले तपाईँहरूलाई सुन्दरता बनाएको छ। भनेपछि तपाईँ हामी पनि मसीह जन बन्नको लागि सानो त्यानो हालतले हुँदैन, मसीहको जस्तै हाम्रो पनि हालत आउन सक्छ, तर मजबुत परमात्मा परमेश्वर पिताले वचनद्वारा बनाउनु भएको छ। मसीह येशूलाई त्यत्रो समस्या आयो त सहन सक्ने बनाउनु भयो परमात्मा परमेश्वर पिताले।
भोलिको दिनमा जस्तो सुकै हालत पनि आउन सक्छ हामीलाई, तर मसीह येशूको हामीलाई पदधारणा परमेश्वर पिताले गर्नुभएको छ। हिजोको रोमी 10:9 अङ्गीकार गरेको दिनमा प्रभुको स्थान परमेश्वर पिताले दिनुभएको छ। किनभने दिन दुखीको प्रभुत्व गर्न सक्ने क्षमता तपाईँ हामी भित्र परमेश्वर पिताले देख्नुभयो र प्रभुको स्थान परमेश्वर पिताले दिनुभयो। आज परमात्मा परमेश्वरको राज्यमा छौँ, हामीले हरेक किसिम पनि सहनशीलता भएर हिँड्नु पर्यो। एकअर्काको मुखबाट के आएछ, शिक्षा वचनमा चाहिँ नि हप्काइ आएको छ कि त्यसलाई मनन गर्नु पर्यो। हप्काइ आएको शिक्षा वचनलाई तपाईँले झन् छिटो पक्रिनुपर्छ, किनभने मार्गदर्शन भन्ने छ तपाईँलाई। हिजो सांसारिकमा पढाएको टिचरले पनि, उहाँले पनि शिक्षा दिने बेलामा त्यो अक्षर चिनेन भने उसले पनि पनिसमेन्ट दिएको थियो, उसले पनि लेक्चर दिएको थियो। तर त्यो लेक्चर र पनिसमेन्टलाई इगो लिएर बसेको भए तपाईँ हामी आज सबै औँठा छाप हुन्थ्यो। राज्यभन्दा बाहिर सांसारिक स्कुललाई त हामीले सहनशीलता भएर नै हिँड्नु पर्दो रहेछ शिक्षा हासिल गर्नको लागि। अब यो आत्मिकताको स्कुलमा पर्दैन त हामी। त्यही भएर जति पनि आएको छ शिक्षा वचन हप्काइमा छ भने यसलाई मार्गदर्शन भनेर सम्झिनु होला। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाउँमा। परमात्मा परमेश्वर पिता धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाउँमा। एकजना व्यक्ति अत्यन्त पुतलीलाई मनपर्ने व्यक्ति, जहिले उसको सपना यो पुतलीलाई समातेर घरमा सजाउँछु, घरमा सजाउँछु, यो पुतलीलाई समातेर घरमा सजाउँछु भन्ने जहिले पुतलीको पछाडि पछाडि भाग्ने समात्नको लागि। अब पुतली उडेर जान्छ, त्यसलाई कसरी समात्नु? तर उसको सोचाइ जहिले पनि लखटिरहने, उसको पछाडि भागिरहने भागिरहने भागिरहने, उसको जीवन भाग्दा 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 समाप्त भएर गयो, तर उसलाई समात्नु सकेन। आज परमेश्वर पिताको सन्तान पनि कैयौँ सन्तानहरू नहुने चिजमा भागिरहेको छ। परमेश्वर पिताको सन्तान पनि कैयौँ सन्तानहरू नहुने चिजमा भागिरहेको छ। सांसारिकको माया प्रेममा भागिरहेको छ, सांसारिकको चिजबिजमा भागिरहेको छ, धन र पैसाको पछाडि भागिरहेको छ। भाग्नुपर्ने पछाडि भाग्नु सकेको छैन। मसीह येशूको पछाडि भाग्यो भने हाम्रो पितालाई भेट्न पाइन्छ। वचनमा लेखेको छ, परमात्मा परमेश्वर पिताको वचन मसीह येशूले भन्नुभएको छ कि बाटो सत्य र जीवन मै हो, म बाहेक पिताबाट कोही नि पुग्न सक्दैन भनेर वचनद्वारा भनिएको छ। हामी येशूको पछाडि लागे मात्रै परमेश्वर पितालाई भेट्न सकिन्छ, तर येशूको पछाडि लाग्न छोडेर हामी चिज हिँड्न भागिरहेका छौँ, भागिरहेका छौँ, सबै भागिरहेका छौँ। आज परमात्मा परमेश्वर पिताको वचन खाएर जीवन पाएका व्यक्तिहरू पनि अनेकौँ चिजमा भागिरहेको छ। तर तपाईँ हामी त्यो बोलाइएको मात्रै होइन, परमेश्वर पिताले चुनिएका मध्येको भन्नुपर्छ। परमेश्वर पिताले भन्नुभएको छ नि, राज्यमा आएको धेरै छ, बोलाइएको धेरै छ, तर त्यसमध्येमा चुनिएको थोरै छ भन्नुभएको छ। आज चुनिएको मध्येमा हामी बन्नुपर्छ। महिमालाई सधैँ प्राथमिकता दिनुपर्छ। परमेश्वर पिताको महिमा हामीले जब प्राथमिकता दिन्छौँ नि, अनि बल्ल परमेश्वर पिताले हामीलाई प्राथमिकता दिनुहुन्छ। किनभने यो लायकको हामी थियौँ र परमेश्वर पिताले चुन्नुभयो। हिजोको दिनमा मम्मीको गर्भमा हामी रच्नुभन्दा पहिल्यैको परमेश्वर पिताको अस्तित्वमा हामी थियौँ। त्यही भएर त आज हाम्रो यो अस्तित्व, यो रूप देख्न पाएको छौँ आज हामीले। त्यही भएर सबैभन्दा पहिले नाता जोड्नुहोस् परमेश्वर पितासँग। पछाडि भनेको त बाबा आमा छोराछोरी श्रीमान श्रीमती सबै पछाडि भेटेको, पछाडि भेटेको, पछाडि नदौडिनुहोस्, परमेश्वर पिताको दौडिनुहोस्, परमेश्वर पितालाई अग्रपन्थीमा राख्नुहोस्। त तपाईँलाई भेट्ने पछाडि भेटेकाहरू सबै तपाईँको पछि पछि लाउने कसले गर्नुहुन्छ? परमेश्वर पिताले। त ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाममा। आज यति महान पिताको राज्यमा आएका छौँ, किन ख्यालठट्टा गर्ने, किन ख्यालठट्टा गर्ने परमात्मा परमेश्वर पिताको राज्यलाई? त्यही भएर हामी भाग्नुपर्ने कसको पछाडि भाग्नुपर्ने? येशूको पछाडि भागे पितालाई भेट्न पाइन्छ। आज पछ्याउनु पर्यो येशूलाई। हामी सांसारिक चिजलाई पछ्याउने होइन। हो, हामीलाई चाहिन्छ धन पैसा, किनभने हामी सांसारिकमा छौँ। आज हामीलाई सबै थोक चाहिन्छ, पैसा नभइकन केही पनि आउँदैन। तर परमेश्वर पितालाई सुम्पिएर हाम्रो जीवन तन मन सोच सबै परमेश्वर पिताले सुम्पियो भने हाम्रो खाँचो र आवश्यकता परमेश्वर पिताले टारिदिनुहुन्छ। किनभने हाम्रो गोठालो परमेश्वर पिता हुनुहुन्छ। तेरो घटी कमी केही पनि हुँदैन, परमेश्वर पिताले भन्नुभएको छ। तेरो घटी कमी केही पनि हुन्न, परमेश्वर पिताले भन्नुभएको छ। भलाइ र करुणा तेरो पछाडि लाग्छ, परमेश्वर पिताले भन्नुभएको छ। त्यो वचनलाई पक्रेर परमेश्वर पिताको पछि लाग्नु पर्यो नि हामी। हरियो खड्कामा राख्छु परमेश्वर पिताले भन्नुभएको छ। अनि हामी वचनलाई विश्वास नगर्ने। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाममा। सबैले घोषणा गर्ने गर्नुहोस्, बिहान बेलुका सधैँभरि मेरो गोठालो परमेश्वर पिता हुनुहुन्छ, ममा घटी कमी केही छैन। मेरो आधा अधुरो काम सबै परमेश्वर पिताले पुरा गरिसक्नुभयो। भलाइ र करुणा मेरो पछाडि लाग्नेछ, दुःख र कष्ट ममा केही आउने छैन, किनभने मेरो गोठालो परमेश्वर पिता हुनुहुन्छ। हामीले संसारीको भेडा बाख्रा चराउन लाँदाखेरि त सही राम्रो घाँस कहाँ छ हामीले हेरेर चराउँथ्यौँ कि त्यो चराउँथेन? हिजोको दिनमा तपाईँ हामीले पनि गोठालो गर्नुभयो होला नि। त जीवन दिने पिता परमात्मा परमेश्वर पिताले के हामीलाई नराम्रो घाँसमा चराउनु होला त? नराम्रो ठाउँमा राख्नु होला त? हाम्रो गोठालो परमेश्वर पिता हुनुहुन्छ। त्यसैले हाम्रो घटी कमी केही पनि हुँदैन। उहाँ जान्नुहुनेछ हामीलाई कस्तो खालको जीवन चाहिएको उहाँलाई थाहा छ, हामीलाई के चाहिएको उहाँलाई थाहा छ। उहाँ त प्रतीक्षा गर्नुभएको छ, मेरो बच्चा तिमीले के अङ्गीकार गर्छौ, जीवन र मृत्यु तिम्रो मुखमा हालिदिएको छु, तिमीले के बोल्छौ म त्यसैको प्रतीक्षामा छु भनेर परमेश्वर पिता प्रतीक्षा बसेर गरेर बस्नुभएको हुन्छ। हामीले बोल्नु पर्यो, सही अङ्गीकार गर्नु पर्यो। जीवन चाहिएको छ हामीलाई हजुर, मृत्यु चाहिएको छैन। मृत्युलाई अँगाल्नु नअँगाल्नुहोस्, मृत्युलाई नपुकार्नुहोस्, मृत्युलाई नबोल्नुहोस्। आज परमात्मा परमेश्वर पितालाई हरेकलाई जीवन दिनुभएको छ। शक्ति सामर्थ्य 1000 एमजीको डोजको दबाई तपाईँको यो हृदयमा हालिदिनु भएको छ। अरूको गवाई हेर्नै पर्दैन, तपाईँ हाम्रै गवाई आफ्नै गवाई हेर्नुहोस् त, त्यो कुन दलदलबाट निस्केको, त्यत्तिकैमा हामी उत्साहित हुन सक्छौँ हजुर। अरूको गवाई हेर्नै पर्दैन हिजोको दिनको। आज त्यो पहिलो स्टेपलाई नबोलिकन परमेश्वर पिताको राज्यमा तल्लीन हुनुहोस् त। परमेश्वर पिताले तपाईँले सोचेको भन्दा, तपाईँले खोजेको भन्दा उच्च जीवन दिनेवाला परमेश्वर पिता हुनुहुन्छ। ढुक्क रहनुहोस्, आनन्द रहनुहोस्। परमात्मा परमेश्वर पितालाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाममा। तिम्रो आँखाले नदेखेको, तिम्रो कानले नसुनेको, तिम्रो हृदयले नकल्पेको चिन्ह चमत्कार म गरिदेखाउँछु मेरो बच्चा, तिमी मात्र विश्वास गर, परमेश्वर पिताले भन्नुभएछ। अब यति विश्वास पनि हामी गर्न नसक्ने? हिजोको दिनमा तँसँग पैसा छ छैन मलाई थाहा छैन, तेरो घर बेचेर हुन्छ कि तैँले चन्दा मागेर हुन्छ लिएर आइज भनेर डाक्टरले ट्र्याक लगाएर पठाउँदाखेरि हामी विभिन्न मिडियालाई समेटेर चन्दा माग्दै हिँडेका थियौँ। आज त्यो परेको छैन। परमात्मा परमेश्वर पिताले त्यो आदेश गर्नुभएको छैन। त विश्वास गर, तेरो विश्वासले तँ निको हुन्छ। गुरु मसीह येशूले खाएको कोर्रा चोटद्वारा तँ निको भइसकेको छस्, तैँले मन उठा भनेर परमेश्वर पिताले भन्नुभएको छ। अब त्यति मन उठाउन पनि हामी नसक्ने हो र? परमेश्वर पिताले सामर्थ्य हामीलाई दिनुभएको छ, प्रभुत्व गर्ने अधिकार दिनुभएको छ। 80 वर्षको वृद्ध मुसाले त 40 लाख इजरायलीको प्रभुत्व गरेर हिँड्न सक्नुभयो। तपाईँ हामी त यङ छैनौँ र? तपाईँ हामी हिँड्न सक्दैनौँ, तपाईँ हामी बोल्न सक्दैनौँ। 40-80 वर्षको वृद्ध मुसा न हिँड्न सक्थ्यो न बोल्न सक्थ्यो। तपाईँ हामीले गाउँघरमा देखेका छौँ नि, हाम्रो वृद्ध बाआमा, 80 वर्षको वृद्ध बाआमाले के गर्नु सक्नुहुन्छ त? त्यो बेलामा परमात्मा परमेश्वर पिताको वचनद्वारा डोराउनु भयो। 40 लाख इजरायलीको नेतृत्व गर्न सक्ने परमेश्वर पिताले बनाउनु भयो। आज त्यो पिताको सन्तान तपाईँ हामी हो हजुर। हामीमा हात हातै शक्ति छ, भूत आत्मा भगाउन सक्छौँ, कुष्ठरोगी निको पार्न सक्छौँ। त्यसैले तपाईँ हामी भूत देखेर डराउने होइन, अब भूत हामीलाई देखेर डराउनु पर्छ। किनभने भूतभन्दा पनि महाभूत हामीलाई परमेश्वर पिताले बनाउनु भएको छ वचनद्वारा। ह्याप्पको हातमा लिनुहोस्, ह्याप्पको हातमा लिनुहोस्। हिजोको दिनमा मरेकालाई उठाउनेवाला परमेश्वर पिताको वचन आज तपाईँ हाम्रो हृदयमा छ। मरेको 4 दिन भइसकेको, गाडिएको, गनाएको, कुहिएको शरीरलाई गुरु मसीह येशूले लाजरस उठ भन्दा बाहिर आएको छ। हामीले त्यो वचन विश्वास नगर्ने भनेपछि वचन शक्ति सामर्थ्य तपाईँ हामीमै छ। अब किन डराउने, कसको लागि डराउने? हामी अगाडि बढाउँ। परमात्मा परमेश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाउँमा। समयले नि एकदम काटिसक्यो हजुर। परमेश्वर पिताको महिमा त जति गरे नि सकिन्न, तर हामी समयमै गर्नुपर्छ, समयमै सकाउनुपर्छ। किनभने बगेको खोला फर्किँदैन, समयले हामीलाई कहिले पर्खिँदैन हजुर। समयलाई हामीले अँगालेर हिँड्नुपर्छ। धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाममा। जति बोल्नुभयो परमात्मा परमेश्वर पिताले मेरो मुखलाई इस्तेमाल गरेर यिनै शिक्षा वचनद्वारा हरेकको जीवनमा उन्नति प्रगति आशिष परमेश्वर पिताले वर्षाइसक्नुभयो र यिनै शिक्षा वचनद्वारा हजुरहरूको घर घरमा मुद्दा मामला झै झगडा परिरहेको छ भने पनि स्वयं परमेश्वर पिता न्यायाधीशको मुख भएर छुटकारा बोलिसक्नुभयो, जीवन उच्चताको जीवन दिइसक्नुभयो। यसमा पनि धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाममा भन्दै आजको सबजना धन्य शिव सर हजुरलाई पनि सम्मान व्यक्त गर्दै यो माइक्रोफोन सुम्पर्दै म नि होजेल पर्न चाहन्छु। हस्त नमस्कार, ईश्वरलाई धन्यवाद, मसीह येशूको महिमा।